मुलुकका 13वटा संवैधानिक निकायमध्ये मुस्लिम आयोग आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन बुझाउने पहिलो निकाय बनेको छ। आयोगका कार्यवाहक अध्यक्ष मोहम्मदिन अलीको नेतृत्वमा रहेको टोलीले राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिवेदन हस्तान्तरण गरेको हो। संवैधानिक प्रावधान अनुसार सबै संवैधानिक निकायले हरेक वर्षको असोज मसान्तभित्र गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। तर मुस्लिम आयोगले यो समय सीमा भन्दा 2 महिना अघि नै चालु आर्थिक वर्षको पहिलो महिना साउन मसान्त अगावै आफ्नो सातौं वार्षिक प्रतिवेदन पेश गर्दै अग्रणी भूमिका देखाएको हो। प्रतिवेदन बुझाउने क्रममा कार्यवाहक अध्यक्ष अलीले आयोगले मुस्लिम समुदायको अधिकार, सहभागिता र सामाजिक न्याय प्रबन्धनका लागि चालु अवधिमा सम्पन्न गरेका गतिविधि, नीति तथा कार्यक्रमका बारेमा जानकारी गराएका थिए। उनले आगामी वर्षका लागि शिक्षा, स्वास्थ्य, रोजगारी र धार्मिक सम्पदाको संरक्षणलाई प्राथमिकतामा राखेर कार्यक्रम अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
यो मुस्लिम आयोगले आर्थिक वर्ष 2081-82 मा वर्षभरि गरेका सम्पूर्ण कामहरूको गतिविधि, त्यसको निचोड, त्यसको राय सल्लाह, त्यसको सुझावहरूको बारेमा प्रतिवेदन हामीले तयार गरेर संविधान बमोजिम र कानुन बमोजिम मुस्लिम आयोग र हाम्रो टिमले सम्माननीय राष्ट्रपतिले हामीले बुझाउने काम गरेका छौँ। मलाई भएको जानकारी अनुसार यतिका आयोगहरूमध्ये अहिले यो मुस्लिम आयोग नै यो वार्षिक प्रतिवेदन बुझाउनेमा पहिलो भएका छौँ र यसमा सिङ्गो मुस्लिम आयोगको टिमको सहयोगले गर्दा नै यो चाहिँ सम्भव भएको हो। र अब हामी आगामी दिनमा अब यो नयाँ आर्थिक वर्ष पनि अब यो सुरु भएको छ र यो एक महिना गइसकेको छ र अब 11 महिना बाँकी रहेको छ। संविधान बमोजिम र मुस्लिम आयोग ऐन 2074 ले दिएको हाम्रो क्षेत्राधिकार दिएको हामीले काम, कर्तव्य र अधिकारभित्र रहेर हामीले यो समुदायको लागि गर्नुपर्ने के कस्ता कामहरू हुन्, ती कामहरूको बारेमा हामी सक्रिय रूपबाट अगाडि बढ्नेछौँ। हुन त विगतमा पनि हामीले सक्रिय रूपबाट कामहरू चाहिँ गरेका थियौँ र अझ त्यो विगतलाई पनि मध्यनजर गरेर अझ हामी सक्रिय भएर विगतमा गरेका राम्रा कामहरूलाई अझ हामी राम्रोभन्दा राम्रो गरेर अगाडि बढ्ने हाम्रो योजना रहेको छ। र यो चाहिँ समुदायले भोगेका समस्याहरूको पहिचान गरेर र त्यो समुदायका समस्याहरू के कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा हामीले सम्बन्धित क्षेत्रहरूलाई राय सल्लाह सुझाव दिँदैछौँ र यो समुदायको गाउँ गाउँमा गएर र यो चाहिँ समुदायको समाजमा चाहिँ गएर समुदायका समस्याहरूलाई हामीले पहिचान गर्नेछौँ, बुझ्नेछौँ। हाम्रा सरोकार राख्ने सबैसँग चाहिँ राय सल्लाह लिएर हामी अझ सक्रियपूर्वक विगतको सक्रियतालाई मध्यनजर गरेर अझ यसलाई चाहिँ सक्रिय रूपबाट अगाडि बढाउने मुस्लिम आयोगले योजना बनाएको छ, सोच बनाएको छ र हामी यहाँहरूको सहयोगले त्यही बमोजिम अगाडि बढ्नेछौँ।
यससँगै संवैधानिक निकायहरूको वार्षिक प्रतिवेदन पेश गर्ने औपचारिक प्रक्रिया सुरु भएको छ, जसअनुसार बाँकी निकायहरूले असोज मसान्तभित्र आफ्ना प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउनु पर्नेछ।